लगभग 1 किलो त छ रहेछ दाइ यहाँ। छ, मस्त छ 1 किलो त। बाम निकालिसकेको छ है यहाँ दाइले चाहिँ। ल हेरौँ त।
ल हेरौँ।
साथीभाइहरू, माछा चाहिँ ल हेरौँ त, यसरी पर्छ। आमामा, ल हेरौँ त माछा चाहिँ। यो पो हो तरिका। कटले हेर्नु नि, कटले कति राम्रो। यहाँ चाहिँ मान्छे पोल्ने ठाउँ रहेछ यतातिर है, घाट रहेछ यतातिर चाहिँ। यहीँबाट छिरा निकालिदिउँ आमै। फाइनल्ली यही माछा चाहिँ परिरहेको छ। ओ अड्क्यो, अड्क्यो, माथि अड्क्यो। सो हेलो एभ्रिवान, नमस्ते, झोडले सबैजनालाई welcome छ मेरो आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ हामी च्याङ्दा बिरुवातिर छौँ है त। अनि सो आज चाहिँ हाम्रो कामहरू थिएन, त्यही भएर चाहिँ हामी टक्क खोलातिर जाऊँ भनेर खोलातिर हिँडेको है त। पछाडिको नजाराहरू हेर्न सक्नुहुन्छ यता, यस्तो खतरा छ कि है, टक्क हेर्न सक्नुहुन्छ। गाउँहरू यस्तो दामी पाकिरहेको छ। हाम्रो केटाहरू अगाडि छ, दाईहरू है, केटाहरू त अब केटाहरू नै दाईहरू भनौँ, अगाडि छ। सर्ट लाएर हेर्न सक्नुहुन्छ, गाउँ यस्तरी पाकिरहेको छ। यतातिरको नजाराहरू यस्तो छ है त, अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो खतरा डाँडै डाँडा छ त, यस्तो छ है त। सो यहाँबाट चाहिँ थाहा छैन कति टाइम लाग्छ खोलामा जान। हामी चाहिँ अब अहिलेसम्म गएको छैन नि त, धेरै भएको छैन, यता आएको पनि त्यति राम्रोसँग चिनजान पनि छैन है त। साथीभाइहरू देख्न सक्नुहुन्छ कति दामी पुल छ यहाँ चाहिँ, आमामा ल हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँबाट अनि माछा हेर्दैछौँ सानो खोलामा। ओ ऊ हेर्नु न माछा ऊ। आमा, माछा नि बवाल छ। जस्तो अनि हाम्रो यहाँ भेलु बाजेको साथी छ साथमा। के छ, के छ बाजे?
ठिकै छ।
ठिक छ?
के
हो, ढुङ्गा हानेर पुग्ले मार्न लाग्यो क्या हो?
होइन।
हाँ?
विचार गरेको।
ए आमा हो र? ल ठिक छ, ठिक छ। अनि ठुलो खोलामा जाने चाहिँ यता मुनतिर रहेछ, यहाँबाट चाहिँ लगभग टाढै छ भन्ने भन्नुभएको थियो होइन, अघि माथितिर सोद्धाखेरि अलि टाढै छ अरे के, मुनतिर जान चाहिँ फर्किन ढिलो हुन्छ भनिरहेको थियो हाम्रो चाहिँ। सो हेरौँ अब जाऊँ न कहाँसम्म पुग्छ होइन। यो सानो खोलामा पनि जे होस् माछा चाहिँ छ है। खै खै सर आउँला फेरि खाना है। अनि हाम्रो यहाँ टक्क लगाएर भेलु बाजेको जोडी चाहिँ हिँड्नु भएको छ। आमा, यहाँबाट यस्तो खतरा रहेछ है खोला चाहिँ, हेर्न सक्नुहुन्छ है। यस्तो बवाल छ। अनि यस्तो ठाउँबाट उक्लिन त कहाँ सकिन्छ त हामी है? सकिन्न नि। होइन त बाजे?
ओहो, हुन्न।
हुन्न। ओहो, है। ल ठिक छ, अब हामी चाहिँ यहाँबाट तलतिर जानेछौँ है त, कहाँसम्म पुग्छ हेरौँ न। ओ भाइ साहब, बाटो चाहिँ यस्तो खतरा डेन्जर छ कि है, हिँड्न पनि यस्तो डर लाग्ने होइन, यस्तो बवाल के हेर्नु न है, यस्तो भिरै भिरको बाटो, यस्तो बाटो आइरह। हाम्रो बाजे चाहिँ डर लाग्यो भनिरहेको होइन, बाजे डर लाग्यो हजुरलाई? यस्तो डर लाग्यो भनेपछि ए तेरि यार, यस्तो जमानामा यार कस्तो कस्तो ठाउँमा खचड लिएर हिँड्ने मान्छे हजुर, यस्तो बाटो देखेर डर लाग्यो। हिँड्नु अगाडि हिँड्नु ल, हिँड्नु न हजुर अगाडि हिँड्नु। कस्तो मजा के मुत निस्क्यो क्या, डर लाग्यो बाटो, हँ? ओहो, यस्तो खतरा युवान युवान छ है गाइजहरू बाटो चाहिँ होइन। बाजेलाई डर लाग्यो भनिरहेको छ। बाटो यस्तो भिरै भिर छ कि, आमामा भिर त यस्तो खतरा छ है। ओके, त्यो खोला चाहिँ अब कता हो थाहा छैन, त्यही पनि हामी हिँडिरहेको छौँ, पुगिन्छ कि भन्दै है। एउटा डाँडो कटेर पनि आइसक्यो। टक्क लगाएर यतातिरको सिन चाहिँ यस्तो छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ। अब यो कुन ठाउँतिर आइपुगिसक्यो हामी चाहिँ थाहा छैन है। माथि यो माथितिरको डाँडो कटेर आइसक्यो। खोला त कराए जस्तो सुन्छ तर कता हो थाहा छैन है त। खोला छैन कि या ठुलो खोला, ठुलो खोला खोज्दै आएको हामी चाहिँ। यो चाहिँ कुन गाउँतिर आइपुग्यो टक्क लगाएर हेर्नु होला है। यस्तो गाउँहरू रहेछ यतातिर नि हल्का। यस्तो डाँडातिर आइसकेको छौँ हामी चाहिँ अहिले। त्यही पनि जाँदैछौँ खोला खोज्नको लागि है त। कहाँ पुगिन्छ थाहा छैन, खोला त भेटिन्छ जाँदै गर्दाखेरि है। सो गाइज, फाइनल्ली हामी चाहिँ खोलामा आइसकेको छौँ है त। यस्तो तलतिर नि यस्तो बवाल घरहरू छ, पसलहरू छ। टक्क लगाएर हामीले चाहिँ खाजा लिइसकेको छौँ, चाउचाउ र एउटा चप्पल लिएको छ। चप्पल चाहिँ मेरो चुट्न लागेको थियो नि त।
सो त्यही भएर एउटा चप्पल पनि लिएँ है मैले चाहिँ। अब चाहिँ हाम्रो सुरु हुन्छ माछा मार्ने काम है त। जस्ट हेरौँ कतिको पाइन्छ यो खोलामा है। यस्तो ठाउँमा यस्तो खतरा खतरा घर छ है साथीभाइहरू, बबाल छ है पसलहरू, ठाउँहरू यसो जताततै डाँडै डाँडा मात्रै देख्छु म त आमामा होइन, सर जताततै डाँडै डाँडा मात्रै छ है त। म त तल हिँडिरहेको दाइहरू चाहिँ कस्तो माथि आउनु भएर चाहिँ यो बाँसघारी एउटा मन्दिर छिर्न लगाइरहेको म त यहाँ है। जस्तो हाम्रो खाँचै चप्पल रहेछ नि त। ल जाऊँ अब हेरौँ माछा कतिको पाइन्छ। त्यहाँ माथिबाट यसो टाढाबाट चाहिँ आएको छौँ है हामी चाहिँ। माछा चाहिँ कतिको पाइन्छ हेरौँ यो खोलामा है साथीभाइहरू। माछा मार्नको लागि चाहिँ आएको छौँ के अरे होइन। मान्छेहरू छ कि अब खोलामा। पुल पनि यस्तो बवाल छ त्यहाँ चाहिँ, ट्याक्क लाएर बवाल देखिरहेको छ। भेलु बाजे यता हेर्नु न यार, के छ ठिक छ? कस्तो फिल भइरहेको छ हिँडेर आउँदाखेरि? ओहो है, जे होस् लगभग 2 घन्टा लाग्यो होला हामीलाई आउन। ओह्रालो थियो, छिटै भयो, 1.5 घन्टा चाहिँ लाग्यो होला। जाँदाखेरि त कसम 3 घन्टा लाग्छ है गाइजहरू। अब चाहिँ हामी खोलामा पस्नको लागि एकदम रेडी भइसकेको छौँ है त। यहाँ हाम्रो दाइले चाहिँ जाल चाहिँ निकालिसक्नु भएको छ है त। जाल एकदम तयारी भइसकेको छ। हेरौँ आज हाम्रो दाजुले चाहिँ कतिको माछा मार्नुहुन्छ। अनि हामी चाहिँ उहाँ माथिदेखि हिँडिरहेको यता बाजे, अनि कस्तो फिल भइरहेको त्यति टाढाबाट हिँडेर आउँदाखेरि?
चौधै सक्यो।
हो ल ठिक छ ठिक छ ल, माछा चाहिँ मार्नुपर्छ है। ल फाइनली खोलामा चाहिँ है, यही हो खोला चाहिँ आइसकेको छौँ। अब यहाँबाट हेरौँ माथितिर जानेछौँ हामी यतातिर। पुल यस्तो बवाल छ यहाँ, माछा पनि देखिरहेको छ है, सानो सानो भए पनि टक्क लगाएर चाहिँ देखिरहेको छ, माछाहरू हिँडिरहेको छ यहाँ होइन। लखारिदिनु लखारिदिनु त्यहाँबाट माछा लखार्नको लागि बाजे चाहिँ तल जानुभएको छ यहाँबाट। ल है हेर्नुपर्छ क्या माछा, आमा थकोली खेले जस्तो हो क्या। आज चाहिँ पुरै नयाँ तरिकाबाट मारिरहेछौँ हामी माछा मार्ने, त्यस्तो सोचमा छौँ है। तलबाट चाहिँ बाजेले वहाँबाट लखटिराख्नु भएको छ, अनि टक्क लगाएर यहाँ माथिबाट चाहिँ हाम्रो दाइले जाल हान्नुहुन्छ है त। यस्तो खतरा प्लानमा माछा मार्न आएको छौँ। यो ढुङ्गातिर आउनु अरू कि यतातिर ठ्याक्कै योतिर स्या गर्नु, हा भन्नु न यार। थकली खेल्दा त यस्तो त्यो उसले घोचो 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 गर्छ त होइन, त्यस्तै हो लखर्दै हिँड्नु ल एकदम। अब मासतिर भगाउनु भगाउनु मासतिर भगाउनु। टक्क लगाएर दाइ चाहिँ रेडी बस्नुभएको छ माथि यहाँनिर है, जाल हान्नको लागि एकदम रेडी पनि बसिराख्नु भएको छ। म नि जानुपर्छ जस्तो लाग्यो साथीभाइहरू पानीमा। अब टक्क लगाएर ओ माछा चाहिँ हिँडिरहेको छ है साथीभाइहरू, हिँडिरहेको छ माछा चाहिँ। आमा यस्तो नयाँ तरिकाबाट नयाँ आइटममा माछा मारिरहेको छ हामी। म चाहिँ फाइट हानिदिन्छु नि त यता र उता लाताले बङ्गी बङ यसरी। आछु यसरी माछा यो गाइज कस्तो नयाँ तरिका यो चाहिँ हाम्रो। आमा नयाँ तरिकाबाट माछा मार्न आइरहेको छौँ हामी चाहिँ। हेर्नु कति ठुलो हो यार एउटा त, आमामा हिँडिरहेको छ। ठोकिहाल्नु दाइ छिटो। अब ठकोली खेल्ने भए चाहिँ सही हुने रहेछ है बाजेलाई, एकदम सही हुँदो रहेछ है। आमा ल है त, अब हेरौँ आजको माछा चाहिँ कतिको पर्छ भन्ने कुरा होइन। आमा माछा त ए हेर्नु न यार कस्तरी हो, ए मसिनो भए पनि आमा यो हेर्नु त माछाको त पुरै फेरि। ए हामी लहाटे लहाटे छ यार दाइ यार, मासतिर हिँडे हिँडेछ त हो। हो हाम्रो जाल हान्ने जलारी दाइ चाहिँ है मासतिर हिँडे हिँडे। कता हो पाखातिर बाजे, कता हो? हेत्तेरी ओहो यार गएर गएर रहेछ क्या यतातिर। ल है त ल है त, मार्रा तरिकामा हान्नुपर्छ अब। ल है त हान्न लागिसकेको छ त्यहाँ चाहिँ जाल, अब छोप्न मात्रै बाँकी छ। च्वाप्प पारेर माछा त च्वाप्प लाएर छोपिहाल्ने। गहिरो रहेछ हौ डेन्जर। आमामा लखार्नु न बाजे। हेत्तेरी यार बिच बिचबाट हो कि टक्क जाने कि बिच बिचबाट।
आमामा, जाल फेरि के विधि ठुलो हो कि। ओ my God यार, र रहेछ। हजुर, ओहो यहाँ साँच्ची यार, यहाँ रहेछ, खुरी खेले रहेछ यार है। आमामा, ल जाल चाहिँ हानिसकेको छ यहाँ चाहिँ है। अब हेरौँ माछा चाहिँ कतिको पर्छ भन्ने कुरा। ढुङ्गामै छोप्यो क्या यो। सो हामीले फर्स्ट ट्राई चाहिँ हानिसकेको छ यहाँ दाइले है त। ल माछा मार्ने तरिका चाहिँ बवालै छ जस्तो मलाई लागिरहेको छ। दाइको चाहिँ पुरा यी पानी मुनि गएर बसिदिनु भएको छ। टकलाहरू यस्तो प्लानमा माछा मार्ने त फेरि यो हो नि तरिका, यस्तो प्लानमा मार्नुहुन्छ फेरि दाइले फेरि माछा होइन। ल सो हेरौँ है माछा चाहिँ कतिको पर्छ होइन। तरिका चाहिँ छ माछा मार्ने चाहिँ मान्छेहरूको तरिका चाहिँ हुन्छ। आमा, यो साइडतिर पनि माछा यस्तो हिँडिरहेको नि त माथि माथि। बाजे खोइ हजुर गङ्गटा खोज्ने होइन? हाँ? ल ठिक छ ठिक छ। माछा हेरौँ अब कति पर्छ है त। माछा मार्ने चाहिँ यस्तो टक्क जालले चाहिँ छोपिसक्यो नि त, ढुङ्गाले छोपेर मुनि मुनि हातले चाहिँ यस्तो छाम्ने रहेछ। अनि अब छाम्दाखेरि चाहिँ पर्छ कि पर्दैन थाहा छैन है त। त्यही नि हेरौँ माछा कतिको पर्छ है त। फर्स्ट ट्राई हामीले चाहिँ निकालिसकेको छौँ है त। आमामा, सो देख्न सक्नुहुन्छ माछा यसरी पर्दो रहेछ। माछा त रहेछ त।
ल बाजे।
यी यसले त टाउको छिराउनु लागिरहेको थियो कि कसम से, यहीँबाट छिराएर निकालिदिउँ आमै। फाइनल्ली यही माछा चाहिँ परिरहेको छ। आमा दाइको चाहिँ हो कि ओ यो कसले हो क्या हो यो? हाँ, यो के हो? के हो माछा त के हो, मारिन्छ जस्तो छ त आज त। कसले है?
कसले त हो?
आमा रहेछ त यार। भाग्यो भाग्यो भाग्यो, छोपौँ छोपौँ। ल त साथीभाइहरू, माछा चाहिँ यस्तो बवाल छ रहेछ है, देख्न सक्नुहुन्छ। माछा चाहिँ यो खोलामा चाहिँ रहेछ। कता हो निकाल्न पनि जानेन मैले त यार, टाउको मात्रै अड्केर बसिरह है।
एकै तालमा यस्तो माछा।
अनि यस्तो पायो भने चाहिँ बवाल हुन्छ नि फेरि होइन, मजा आउँछ नि फेरि माछा मार्न नि मजा आउँछ नि त यसरी पायो भने त है। माछा चाहिँ टक्क परिरह है। अहिले चाहिँ 10-12वटा एकचोटिमै 10-12वटा परिसकेको छ है त साथीभाइहरू। माछा मार्ने तरिका चाहिँ छ दाइसँग चाहिँ होइन, बवाल हो कि फेरि माछा मार्ने त फेरि। ऊ एउटा उहाँ छोड्यो, उता ऊ त्यहाँ एउटा उता त्यहाँ पनि छ। ल फर्स्ट ट्राईमै लगभग कतिवटा खै, फर्स्ट ट्राईमै चाहिँ यति चाहिँ निस्किसकेको छ है त माछा चाहिँ फर्स्ट ट्राईमै है त। हेरौँ अब हान्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ, कतिको मारिन्छ होइन। फर्स्ट ट्राईमै माछा परिसकेको छ है त। ल अब चाहिँ हामी सेकेन्ड ट्राई हान्दैछौँ है त।
पर्दैन ढुङ्गा।
च्वाप्प ल है त, जाल चाहिँ यति बबाल ठुलो छ के, दाइले चाहिँ मिठो हान्दो रहेछ है जाल चाहिँ। सेकेन्ड ट्राई हानिसकेको छ। अब सेकेन्ड ट्राईमा हेरौँ माछा कतिको पर्छ। फर्स्ट ट्राईमा चाहिँ अलिअलि परिसकेको छ, रमा चाहिँ माछा रहेछ के। ऊ माथि माथि हिँडेको क्या माछा त? मसिनो हो। यसमा त अहिले त अड्केन कि क्या हो जस्तो छ यार, हेर्दा पनि देखेको छैन यार। ओ उहाँ अड्केको एउटा मात्र, कस्तो सेतै देखिन्छ, पल्टेको देखिहाल्छ कि। बुदुना रहेछ क्या। ल है त, जे होस् एउटा भयो भने परिसकेको छ यहाँ चाहिँ बुदुना माछा है त। अँ एउटा भयो भने परिसक्यो।
यसरी लेख्नु भएको नट हावा छिर्नु दिनु कि फेरि बनाउँछ त।
यस्तरी अड्किन्छ कि झ्याङ फेरि अड्क्यो भने यस्तो खालको जालमा चाहिँ होइन, बिस्तारै निकाल्नुपर्छ फेरि, नत्र जाडा चुट चुट्दो रहेछ कि फेरि। खै बाजे यसो गङ्गटोसँग त खोज्ने होइन हजुरले? खै कहाँ मैले देखेकै छैन त यार हजुरले यार खोजेको खै कसो त्यस्तोमा पाउने यसमा? ओ यार गङ्गटा खोज्ने तरिका त त्यस्तो हुँदैन, पाखामा पो पाउँछ त हौ। हो र बटल्दै। ल ल बाजेको गङ्गटा खोज्ने तरिका हेर्ने। अनि के हो बाजे त अनि खच्चड धपाउनु जस्तो लट्ठी लिएर हिँड्नु भएको त फेरि।
हुनु पऱ्यो नि।
के हो फेरि यो?
ए, उछाएको हो नि।
ल ठिक छ ठिक छ। सो गाइज अब सेकेन्ड ट्राई पनि हानिसकेको, ए थर्ड ट्राई हानिसकेको छ है। अब हेरौँ थर्ड ट्राईमा माछा कतिको पर्छ होइन। थर्ड ट्राई पनि हानिसकेको छ।
आउनु बाजे, थर्ड ट्राई यहाँ दाइले हानिसक्नु भएको छ फेरि। यस्तो ढुङ्गा रहेछ कि नि यार, जाल चाहिँ यति ठुलो के आम्मा यार, कति धेर छोपिएको। ओ उहाँ हेर्नु त एउटा परिसकेछ या, फर्लक फर्लक गरिरहेको त्यो कति मजाले देखिने के। बाजे यसरी हो कि यसरी हात हाल्ने, ऊ एउटा परिसकेछ उहाँ देखेछु, सेतो पल्तेर बसिरहेको यहाँ। यी एउटा परिसकेको छु, सेतो अड्केको देखिसकेँ मैले त्यहाँ अड्किरहेको है त। यस्तो जालमा चाहिँ यसरी होइन कि ढुङ्गाहरू हल्लाउने, टक्क भाग्ने गराउने होइन, भाग्दाखेरि स्याट्ट अड्किन्छ। यस्तै हो यस्तोमा माछा मार्ने तरिका त। अनि यो हो नि त तरिका भनेको है साथीभाइहरू, जस तरिका तरिकामा माछा चाहिँ मार्न जान्नुपर्छ है त। माछा मार्न लागि धेरै तरिकाहरू सिक्नुपर्छ, चाहिन्छ पनि। बाजेले अहिलेसम्म एउटा गङ्गटा खोजेर सकेको छैन यार, एउटा भेटाएन अहिलेसम्म। खोइ कहिले हो, कति बेला भेटाउने हो? जस एकचोटि हान्दाखेरि एउटा मात्रै पर्छ जस्तो छ यार, एउटा त माथि नै अड्केर बसिरह, सबै अड्किरह कि यस्तो ढुङ्गै ढुङ्गा रहेछ कि, त्यही भएर पनि होला। अँ ढुङ्गा चाहिँ यस्तो छ्याल्ली रहेछ कि, फेरि अड्किहाल्छ कि यस्तो खालको जाल त होइन। त्यही भने। ओहो बाम परेछ अहिले त आमा, एउटा मात्रै सेतो माछा गरेर झुन्डिरहेको थिएँ। यस्तो हुन्छ कि फेरि यो जालमा फेरि यति अड्किहाल्छ, सिङ्खाहरू अड्किहाल्छ यस्तो खालको जालमा है। बाजे माछा टिप्न आउनु न, छ कि परिरह माछाहरू, हजुरले त टक्क लगाएर माछा साछा टक्क टिप्ने हो कि।
हो।
दुई तिनवटा परेछ पर्न त। ए होइन छ रहेछ अझै मुनतिर नि टिकै भेट्ने रहेछ के। माछा चाहिँ छ यार यो खोलामा यार, राति तिर हान्न आयो भने त बवाल पाउँछ होला है।
टिप त।
ऊ एउटा उता छ नि ठुलो, ऊ यस्तो ठुलो छ नि त यहाँ एउटा
यहाँ त थकोले पनि पाउँदो रहेछ।
थकलीमा। अँ हजुर थकली खेल्न आउनु ल है त। जे होस् माछा चाहिँ हल्का हल्की चाहिँ परिरहेको छ है, अलिअलि चाहिँ परिरहेको छ माछा। यहाँ हो त्यहीँ ऊ त्यहाँ कि यार, मैले यो ढुङ्गा पल्टाएको बित्तिकै निस्किसक्यो गङ्गटा। ऊ ए हजुरले गङ्गट खोज्नै नआउँदो रहेछ यार, मैले खोजेँ भने त डेन्जर मारिदिन्छु कसम भनेको। अनि खोजिदिने गङ्गटा?
खोज्ने हो।
ल म खोजिदिन्छु यस्तो गङ्गटा चाहिँ बवाल हो कि म त फेरि गङ्गटा त गङ्गटा ढुक्क मारिदिइहाल्छु नि। बाजे त पाखामा हो कि स्याट्टो खोल्दै स्याट्टो हिँड्नुपर्छ बल्ल पाउँछ कि। हजुर त बिच बिचमा हिँडिराख्नु भएको छ अनि। ल म चाहिँ बाजेको लागि चाहिँ गङ्गटा मारिदिनु पर्ने भयो है साथीभाइहरू, बाजेको लागि चाहिँ गङ्गटा खोजिदिन्छु म चाहिँ। हेर म गङ्गटा नि कतिको पाइन्छ। ल हेर्नु गाइस माछा मार्ने तरिका कस्तो छ त सिस्टम। टक्क जाललाई यसरी छेक्यो, मान्छे जालबाट च्याट्ट गयो होइन। माछा मार्नेको तरिकै अलग हुन्छ कि। ल खोलाभित्रै हराइसकेको छ मान्छे चाहिँ, आधा चाहिँ यहाँ यसरी राखेको छ, अनि यसरी चाहिँ मुनिबाट छिरेर है त। कोही ठुल्ठुलो माछा पनि छ चियाहरू यस्तो सिस्टममा जालीभित्र कहीँ यस्तो ठुल्ठुलो माछा छ भने चाहिँ पर्छ अरे। यस्तो तरिका चाहिँ यो रहेछ कि माछा मार्ने। उही भित्र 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 छिर्दै डुल्को डुल्कोमा हात हाल्दै सिस्टम अलग ही सिस्टम है, मछली मारने का अलग ही सिस्टम है रे। चलो गाइस आज मैं हिंदी में बनाऊंगा ब्लॉग, आप लोग देख सकते हो मछली मारने के लिए कैसा आइडिया लगाया है हमारा भैया ने। ऐसे आइडिया मैंने भी पहली बार देख रहा हूँ।
म फेरि हिन्दी यस्तो खत्रै बोलिदिन्छु कि बाजे, यस्तो फेरि माछा त पर्छ कि पर्दैन थाहा छैन है, तर पनि आइडिया चाहिँ यसरी पनि रहेछ, किन ठुल्ठुलो माछाहरू छ भने चाहिँ पर्छ है। ल त साथीहरू, म चाहिँ यहाँ जाल यसरी तानिरहेको छौँ है त। दाइले चाहिँ तरिका चाहिँ यस्तो रहेछ माछा मार्ने है। माछा चाहिँ परिसकेको छ, मैले देखिरहेको छ। यहाँ चाहिँ यहाँनिर चाहिँ टर्लक्क टल्किरहेको नि त यी माछा, यतानिर छ है, ऊ टल्किरहेको माछा। यो चाहिँ तरिका चाहिँ यसरी रहेछ कि माछा मार्नेको तरिका। वो अलग ही लेवल का बंदा है, आप लोग देख सकते हो मछली पकड़ने का तरिका कैसा है। अरे यार बाजे यार, तपाईँ पाखा पाखामा बसेर के गर्नु भएको छ? हेर्नुहोस् माछा मार्ने तरिका कस्तो रहेछ।
कहाँ छ त्यो?
हाम्रो बाजे चाहिँ ल पाखामा बसिरहेको छ है। छोडिदिउँ दाइ यो, अब छोडिदिउँ ल, ठिक छ। ए माछा चाहिँ डेन्जर अड्क्यो अड्क्यो कसम भनेको अहिले त माछा त ऊ मैले देखिरहेको छु यहीँबाट पुरै है। ऊ त्यहीँ माथि नै छ एउटा, ए माथि माथि अड्किरह। बाजे यहाँ त आउनु छिटो, कतले हेर्नु कसरी अड्किरह त्यहाँ। ल टक्क लाएर निकाल्नुपर्छ अब। ऊ सेतै सेतो झुन्दैछ माछा त, कति ठुल्ठुलो झुन्डिरह माथि माथि नि। ऊ तल झऱ्यो यार त्यो त। बट ए काचक कुचुक पारेर निकाल्ने बटालेर। पाखामा हिँड्ने होइन कि टक्क लाएर हजुर त माछा उस गर्ने स्याट आउनु परेन। ऊ माछा हेर्नु त कति झुन्डी ह। ए भाइ साहब, ओ my God यार, के हो माछा मार्ने तरिका त यो पो हो त साथीभाइहरू यार। ए आमा हो, कस्तो लाग्यो त तरिका? अनि जाउँ अब त, माछा मार्नै पर्दैन अब, मैले खाँदिनँ, तपाईँहरूलाई चाहिँ पुगिहाल्छ ढुक्क।
पुग्यो बाजे, जाउँ घर।
खान्न र।
ल यो हो नि तरिका त साथीभाइहरू। ल हेर कसरी पर्दो रहेछ माछा, माछा कसरी पर्दो रहेछ।
माछा
आमामा कसम कसम भन्यो तरिका चाहिँ मैले माने यार।
कसले पनि पर्दो रहेछ।
सर एकचोटि यस्तो उचालेर देखाइदिनु त, यस्तो यस्तो उचाल्नु न कसरी पर्यो।
ल बाजे।
ल ल हेरौँ,
ल हेरौँ त साथीभाइहरू माछा चाहिँ, ल हेरौँ त यसरी पर्छ।
ल हेरौँ।
आमामा ल हेरौँ त माछा चाहिँ यो पो हो तरिका। कतले हेर्नु न, कतले कति राम्रो।
त्यहाँ मान्छे पोल्दो रहेछ कि यार, ऊ त्यहाँ
कहाँ मान्छे त्यही त नि यहाँ जलाउँदो रहेछ यहाँ। कतले हेर्नु त, कतले कतले यी कतले अनि कतले।
कसले कसले कसले
ल बटाल्नुहोस् बाजे, अब हजुर काम बटाल्ने माछा हजुरको र मेरो।
म चाहिँ हो
कहिलेकाहीँ यसो गङ्गटासँग त खोजिदिन्छु म चाहिँ है।
गएर एउटा
यो हालिहाल्नु ट्याप ट्याप टिप्दै प्लास्टिकमा। ल दाइलाई के तरिका चाहिँ हो कि माछा मार्ने तरिका भनेको यो हो नि त साथीभाइहरू है, तरिका चाहिँ रहेछ।
माछा तर अब जाल लिएर आएर त यता पो ठिक हुने
अनि यता ठिक हुँदो रहेछ, तर के भने टाढा रहेछ हाम्रो त्यहाँबाट होइन। यसो बाइक साइक भएको भए त आउनुहुन्थ्यो कहिलेकाहीँ माछा साछा मार्न होइन त।
त्यही हो, आउँदो रहेछ, यत्रो पनि अडिने रहेछ
तरिका यस्तो हो कि माछा मार्ने तरिका भनेको हुनुपर्छ कि मान्छेमा। यी कतले कतले गाइज, कतले गाइज हालौँ त यहाँ प्लास्टिकमा हालिहालौँ।
कसले गाई
तर यतातिरको मान्छेहरू खासै माछा मारी हिँड्दैन रहेछ कि हो दाइ है। हुन त यस्तो माछा मार्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन, अलग अलग तरिका हुन्छ। ऊ बुझुन ल छाक पुगिसक्यो।
माछा मार्ने तरिका रहेछ।
अनि त्यसै माछा मार्न जाऊँ भन्छ त नि, कहाँ अड्क्यो यार यो त झन्। एउटा मसिनो एउटा यहाँ अड्क्यो।
यो हो तरिका
अनि त माछा पनि छ रहेछ कि यो।
यो हो नि तरिका त बाजे।
अनि ऊ एउटा उहाँ आयो ठुलो यार, छोड्नु भएन नि। ल जम्मा 4-5 चोटि हानिसक्यो होला, लगभग आधी किलो चाहिँ मारिसक्यो हामीले। ल आधी किलो त भइसक्यो बाजे ढुक्क है, आधी किलो चाहिँ भइसकेको छ है त साथीभाइहरू।
हो।
ल
माछा पनि
अब यहाँ माछा छ छैन
माछा मार्ने तरिका चाहिँ हो। ऊ उहाँ एउटा ट्याप टिप ट्याप टिप टिपेर स्यापसिप हालिहाल्नु, झ्यापझिप पारेर हिँडिहाल्नुपर्छ। जोस पुल पनि ठाउँ ठाउँमा चाहिँ यस्तो बवाल बवाल होइन, हिँड्नको लागि पुलहरू पनि हालिदिएको रहेछ यहाँ चाहिँ।
बाटै रहेछ यो।
गाड रहेछ कि टक्क मान्छेहरू जलाउने चाहिँ यतातिर चाहिँ मान्छेहरू जलाउँदो रहेछ। यो माथि यतातिर चाहिँ मान्छेहरू जलाउने ठाउँ पनि रहेछ है।
दामी तरिकामा बनाएर आएको छ, एकदम मेहनतिलो रहेछ यो चरा चाहिँ।
अहिले पुरानो भएको कस्तो भयो, कोफ्लो नि बनाउनु कोफ्लो।
यहाँ देख्न सक्नु यसरी बनाउँदो रहेछ चराको गुड है। यो चाहिँ एकदम मिहिनेत गरेर बनाएको होला सायद, यस्तरी झुन्डिरहेको, कस्तो झुन्डाएर बनाएको त नि है। दामी तरिकामा चाहिँ दामी बवाल, एकदम बवाल बवाल तरिकामा बनाएको है यो चाहिँ, बवाल तरिकामा। अनि हाम्रो यता बाजेको चाहिँ माछा मार्ने तरिका पनि फिटिकै रहेनछ। ल देखिसक्यो मात्र ठकली खेल्ने चाहिँ बाजे चाहिँ ट्यालेन्ट छ भन्ने मैले सुनेको थिएँ, देखेको छैन होइन। ठकली खेल्नको लागि त्यस्तै लौरो बोकेर हिँडिरहेको राख्नुभएको छ। ठकली खेल्ने चाहिँ ट्यालेन्ट छ होला, अरू त गङ्गटा खोज्न पनि नआउँदो रहेछ है।
गएकै छ।
गङ्गटा खोज्न पनि नआउँदो रहेछ।
एउटा त निकाल्नु,
मैले निकालेँ हो हजुरले होइन?
मैले नि निकालेँ।
हो दुईवटा भयो त्यसो भए, मैले एउटा निकालेको अघि नै। यहाँ चाहिँ मान्छे पोल्ने ठाउँ रहेछ यतातिर है, घाट रहेछ यतातिर चाहिँ, मान्छेहरू यता पोल्दो रहेछ। बाजे छिटो आउनु है, पछाडि पछाडि नहिँड्नु। सो यतातिर मान्छेहरू पोल्दो रहेछ यहाँ चाहिँ होइन, मान्छे पोल्ने ठाउँ रहेछ।
मान्छे बोल्नु।
यो यसरी मान्छेहरू पोल्दो रहेछ है यो खोलामा चाहिँ। ओके, अब अलि मासतिर जानेछौँ हामी चाहिँ अब। सो अब चाहिँ फेरि हामी यहाँ माथिको रहमा हान्दैछौँ है त जाल। यहाँ माथिको रहमा दाइले टक्क लाएर हान्न लाउनु भएको छ। ओ अड्क्यो अड्क्यो, माथि अड्क्यो। यसरी अड्क्यो भने फेरि झ्याउन्छ क्या यहाँ। जाल फेरि एकदम ठुलो ह। कहाँ माथि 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 छोप्यो ह, आमा जाल यति ठुलो ह। माथि माथिको माछा त अड्किसक्यो ह, एउटा दुइटा तिनवटा देखिसकेँ मैले त। यहाँ माथि माथिको त सबै अड्किसक्यो, सेतै सेतै देखिरहेको, यो अड्किरहेको नि। यहाँ यसरी राख है माछा चाहिँ। हेर्नु त यहाँ तिनवटा तिनवटा चारवटा अड्किरहेको। ठुलो एउटा मुढा पनि आएर रहेछ। कसम से भने माछा चाहिँ छ रहेछ यो ठाउँतिर। हेर्नु माछा चाहिँ अड्कियो, अड्किन चाहिँ माछा चाहिँ छ है त लगभग। ल हेर्नु, टिप्नु टिप्नु बाजे, टिपिहाल्नु टिपिहाल्नु, माछा त फेरि बाँकी राख्ने होइन नि, टिपिहाल्नु नि।
यो हो
ल है त साथीभाइहरू, माछा चाहिँ यसरी परिरहेको छ। अझै डुबेर हान्न पायो भने, डुबेर उस गर्न पायो भने माछा कति निस्किन्छ कि एकैचोटिमा। त्यही पनि माथि माथिको होइन नि माछा चाहिँ परिरहेको छ है त। जाल ठुलो भएर फेरि खोला पनि धपक्क ढाकियो कि। माछा मार्नेको भिडहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो बवाल भिड हुँदो रहेछ है माछा मार्ने चाहिँ यतातिर। अनि हाम्रो दाइले चाहिँ यहाँ हानिसक्नु भएको छ है त, देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो अब हेरौँ यहाँ कतिको पर्छ है त, किनकि माछा चाहिँ हुँदो रहेछ। माछा मार्ने चाहिँ यस्तो बवाल धेरै के मान्छेहरूको भिड चाहिँ बवालै हुँदो रहेछ है त साथीभाइहरू। ल के हो त्यो झुन्डेको माथि माथि, यहाँ चाहिँ एउटा झुन्डेर आइसक्यो चाहिँ, माथि माथि झुन्डिरहेको त माछा चाहिँ।
राति निस्किन्छ होला यहाँ। राति आउँछ।
ल है त यहाँबाट चाहिँ अब हामी माथि बजारमा पुग्ने चाहिँ लगभग 1 घन्टा जति लाग्छ होला। त्यहाँबाट चाहिँ हामी जानेछौँ मासतिर है त। एक दुईवटा चाहिँ पऱ्यो रहेछ माथि। भिड चाहिँ यति छ माछा मार्नेहरूको। लाभा चाहिँ ट्याप ट्याप टिपेर प्लास्टिकमा हालिहाल्ने हजुरले है, देख्न सक्नुहुन्छ तपाईँहरू है त। यतातिर दाइले चाहिँ बाम बल्छी थाप्दै हुनुहुन्छ है त, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ
बाम निकाले खिच्नु बाबु अहिले।
झलुङ्गे पुल पनि रहेको छ। यहाँ चाहिँ फोटोसोटो खिच्नको लागि मान्छेहरू टक्क लाएर फोटोसोटो खिचिरहेको छ है त। देख्न सक्नुहुन्छ बाम चाहिँ यहाँ निस्किसकेको छ। अब चाहिँ आमा यसरी हो निकाल्ने तरिका, ओ my God. ल है त दर्शकबिनहरू, बाम निकालिसकेको छ है यहाँ दाइले चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल कति छिटो खाँदो रहेछ त है।
खान्छ हो भने त खाइहाल्छ।
आमा
जाम जाम, अब त भयो।
त्यही त कति छिटो यार, यस्तो ठुलो बाम।
ल मैले भन्दा धेरै मारिस् त।
ल बाम चाहिँ निस्किसकेको छ है त। ल यस्तो तरिका चाहिँ यसरी रहेछ। अँ बाम निस्किसक्यो दाइ। ल कत्ले कत्ले निस्किसकेको छ दाइले चाहिँ उसो गरेर होइन, टक्क लगाएर हेर्नु कत्ले चाहिँ यसरी यसरी निस्किसक्यो कत्ले माछा। उहाँ भाग्यो एउटा, कति ठुल्ठुलो हो। यस्तो हो नि त तरिका त मार्ने त। आमामा यार गाइस कत्ले कत्ले गाइस कत्ले है। यतातिर चाहिँ बवालै हुँदो रहेछ कत्ले माछाहरू। एउटा ठुलो त यहाँ छ कि यहाँ मुनि छ। यो मसिनो निकालौँ न।
सब कत्लेको बच्चा हो कि बच्चा।
कत्ले बच्चा हेरेर है भनेपछि ठुल्ठुलो माछा नि हुन्छ अरे कि यो ठाउँमा। यस्तो कहाँ अड्किरह्यो यार यो। ल है त यो चाहिँ रहेछ अलिक ठुलो कत्ले माछा निस्किसकेको छ। लगभग लगभग हामीले पनि मारिसक्यो रे, एक किलो बढी भयो होला दाइ है। यस्तो अँ भयो यार। आमामा यस्तो फटाउनु त बाजे, यस्तो फटाउनु त। ल यति साथीभाइहरू टक्क लगाएर हामीले नि मारिसकेको छौँ माछा कत्ले कत्ले है त। जस्ट अब हामी चाहिँ ओरस्टे गरेँ यो दाइहरू त अँ अलि मुनतिर पुग्छ अरे घरतिर गरे।
ओरस्टोको
हामी चाहिँ अब माथि बिरुवा बजार जानेछौँ। बिरुवा बजार अलि यहीँबाट त्यस्तै आधी घन्टा जति लाग्छ अरे। त्यहाँबाट त्यहाँ निस्केर चाहिँ जाने है। अघि आएको बाटो चाहिँ एकदम ठाडै उकालो छ, त्यही भएर हामी चाहिँ त्यहाँबाट चाहिँ माथिबाट त्यो बजारबाट चाहिँ तेर्सै जानेछौँ, रोडै रोड है त। कति टाइममा पुग्छ थाहा छैन। ल है त साथीभाइहरू, दाइले फेरि पनि अघिको दाइले चाहिँ अर्को बाम पनि निकालिसक्नु भएको छ यहाँ।
यहीँ मात्र रहेछ कि ठुल्ठुलो ढुङ्गा रहेछ कि। बुदन पनि रहेछ, बुदनमा माछा पनि रहेछ।
हजुर।
यसको त अनुहार।
ल त साथीभाइहरू, फाइनली हामी चाहिँ अब बिरुवा बजारमा आइपुगिसकेका छौँ अहिले चाहिँ है। यहीँ माथि रहेछ बिरुवा बजार चाहिँ यही माथिको। अनि यहाँ चाहिँ गेम पनि भइरहेको रहेछ, भलिबल गेम। यहाँ माथि चाहिँ भलिबल गेम हेर्नको लागि मान्छेहरू भिड यत्तिको छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि जानको लागि अलिक टाढा छ नि त।
फाइनली माछा मार्ने काम सकियो।
फाइनली अब माछा मार्ने काम चाहिँ सकिसकेको छ हाम्रो चाहिँ है। माछा चाहिँ यति मारेको छ, त्यति धेरै ठाउँमा चाहिँ हानेन हामीले, त्यही पनि 1 किलो जति चाहिँ छ होला हाम्रो माछा है। हेर्न सक्नुहुन्छ यस्तो दामी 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 माछाहरू पाउनु रहेछ कि। ल अब चाहिँ हामी खाजासाजा खानेछौँ यहाँ, त्यसपछि हामी लाग्नेछौँ है त। बिरुवा बजारदेखि नन स्टप 1.5 घन्टा जति मासतिर डाँडातिर आइसक्यो। बाटो बिराएर अझै कति घुम्नुपर्ने है। फाइनली डेस्टिनेसनमा पुग्न चाहिँ अलि धेरै नै बाँकी छ हाम्रो। बाजे थाकिसक्यो बाजे हो र?
होइन,
यहाँबाटै जति माथि आयो डाँडै डाँडा मात्रै देखिन्छ। बिरुवा यता यसो 3 नम्बरबाट खाली पनि देखिँदो रहेछ, यहाँबाट भारी रहेछ। हामी चाहिँ बाटो बिराएर घुमेको घुमे भइरहेको छ अहिले।
खोला देखिँदैछ।
अनि अहिले कहाँ पुगेर बल्ल कहाँ पुग्ने थाहा छैन, कति बेला पुग्छ भन्ने कुरा है त। गाह्रो छ नयाँ नौलो ठाउँमा होइन, नचिनेपछि यस्तै हो नि त। ल त दर्शकवृन्दहरू, फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ है। आज एकदम धेरै घुमाइ परेको छ, बाटो बिर्सेर चाहिँ एकदम घुमेर मासतिर पुगेर फेरि तलतिर आउनु पऱ्यो है। 1-2 घन्टाकै फरक पऱ्यो, बल्ल बल्ल आइपुगिसकेको छ। अनि आएर चाहिँ हल्का यसो आगो सल्काइरहेको छु म चाहिँ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू। अब पकाएर खानु त पऱ्यो नि त होइन, त्यही भएर चाहिँ अब आगो सल्काइसकेँ खानासाना बसाल्नको लागि है त। खोइ बाजे माछा निकाल्नु त, मेरो चाउचाउ उता राख्नु नि यहाँ, भोक लाग्दा खानुहुन्छ कि यो। हाम्रो माछा चाहिँ अब हामी यहाँ उसमा निकाल्दैछौँ है त। सबैको भुँडी फालिसकेको हो। र यहाँ चाहिँ हाम्रो भेलु बाजेले माछा उस गर्दै हुनुहुन्छ। ल त्यो साथी देख्न सक्नुहुन्छ माछा चाहिँ ल यति, ल हेर्नुहोस् यति चाहिँ माऱ्यो है त हामीले आज चाहिँ माछा।
ल हेर्नु।
तर यस्तो दामी दामी छ कि कत्ले चाहिँ है। फाइनल्ली गाइस माछा चाहिँ एक थाल लगभग 1 किलो चाहिँ छ रहेछ त यहाँ।
छ के?
छ मस्त छ 1 किलो त ढुक्क छ माछा।
लाउनु। सो अब यसलाई चाहिँ अब हामीले टक्क लाएर पकाएर खानुपर्ने हुन्छ है त। ल है त, अब चाहिँ हामी माछा फ्राई गरिरहेको छौँ अहिले चाहिँ। यहाँ छ अलिकति है त, माछा फ्राई गरेर अब खानुपर्छ।
हेर्नु।
आजको भिडियो चाहिँ म यति नै अन्त्य गर्न चाहन्छु। के कस्तो लाग्छ छोटो मिठो कमेन्ट छोडिदिनु होला है त। यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। अब हामी सबैजनालाई बाई बाई।